रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी। नमस्कार, कार्यक्रम जय रोटरीमा यहाँलाई जय रोटरीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। उपस्थित भएको छु म तिलक तिवारी। हामी जय रोटरीमा एकजना रोटरियनसँग संवाद गर्दै आइराखेका छौँ र यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ रोटरियन सरिता शाक्य। उहाँ चाहिँ रोटरी क्लब अफ काभ्रे बनेपाको जुन रोटा इयर छ अहिलेको करेन्ट रोटा इयर 2025-26 को प्रेसिडेन्टको रूपमा रहनु भएको छ। उहाँसँग हामीले उहाँको रोटरीको यात्रा र रोटरी क्लब अफ काभ्रे बनेपाले गरेको कामहरूको सन्दर्भमा केन्द्रित रहेर संवाद गर्छौँ। रोटरियन सरिता शाक्य, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ रोटरियन भाइलाई, हाम्रो प्यारो भाइलाई।
ठिकै हुनुहुन्छ?
आरामै छु।
अब हामीले रोटरी यात्राको प्रारम्भबाटै सुरु गरौँ।
हजुर,
कति सालमा कसरी यो रोटरीमा आबद्ध हुनुभयो?
म 10 वर्ष भयो यो रोटरीमा इन्भल्भ भएको। अनि पहिले त्योभन्दा अगाडि हामी विभिन्न अरू संस्थामा पनि म इन्भल्भ थिएँ। अनि त्यसै अन्डरकोमा हाम्रो साथी गोविन्द तौजली, उहाँ पनि रोटरियन, उहाँको प्रेसिडेन्ट कालमा चाहिँ हामी योगमा पनि पहिल्यै जोडिएको थियौँ, हामी सँगसँगै साथीहरू थियौँ। त्यसकारण चाहिँ उहाँबाट चाहिँ प्रेरणा मिलेर चाहिँ म अगाडि बढेको।
अब अहिलेसम्म आउँदाखेरि के महसुस गर्नुभयो हजुरले?
हजुर,
रोटरीमा आइसकेपछि के चाहिँ भयो भन्ने लाग्छ हजुरलाई समीक्षा गर्दाखेरि चाहिँ?
रोटरीमा आएर मलाई एउटा यस्तो महसुस भएको छ कि अब अरू सानातिना झिनामिना हामीले कामहरू त अब सहयोगका कामहरू त पहिलेदेखि नै गरेर आएकै हौँ। त्यसमाथि पनि एउटा रोटरी विश्वसँग एउटा जोड्न पाउँदा अब विश्वभरि नै चलिएको जुन चाहिँ यो यसले निस्वार्थ भावनाले आफूभन्दा उठेर हाम्रो मानव कल्याणको लागि जुन पाइला अगाडि सार्नु भएको छ, विश्वलाई नै एउटा केन्द्रबिन्दु पारेर, त्यसले चाहिँ मलाई एकदमै प्रभाव पार्यो।
हजुर,
आज हामी सानो अब यो नेपालमा आफ्नै ठाउँमा भनेको अर्कै कुरा हो, त्यो सानो यसलाई एकदम ठुलो विस्तृत रूपमा मैले यो विश्वकै रूपमा यसमा आफूलाई होमिन पाएकोमा चाहिँ मैले आफूले आफूलाई एकदम भाग्यमानी ठानेकी छु।
त्यस्तो प्राउड फिल गर्नुभएको, भाग्यमानी नै ठान्नु भएको छ?
अब
भाग्यमानी ठान्नुपर्ने त्यस्तो के रहेछ भन्नु त यसमा? अझै बुझ्ने भाषामा, अझै सरल रूपमा बुझ्ने गरी भन्नुहोस् त।
मनको, किनभने एउटा मनको शान्ति आनन्द पाउनुलाई धन मात्र भएर पनि पुगिँदैन, सन्तान मात्र भएर पनि पुगिन्न रहेछ।
ए हजुर, एकदमै गम्भीर कुरा गर्नुभयो तपाईँले, होइन?
हजुर,
धन मात्रै भएर पनि हुँदो रहेछ, अनि हजुरको के भन्नुभयो, परिवार सन्तान मात्रै भएर के हुनु पर्दो रहेछ त?
पुग्दैन, सन्तान मात्र भएर पनि केही हुँदैन। त्यसको लागि त मन पनि हुनु पर्यो, मन मात्र भएर पनि भएन। अब जहाँ हामी पुग्ने इच्छा गर्छौँ त्यसमा हामी होमिनु पनि सक्नु पर्यो।
ए हजुर,
त्यो चाहिँ मैले यसमा महसुस गरेको छु।
भनेको अझै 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 भन्नु न, के चाहिँ यसको सौन्दर्यता हुन्छ नि, यसको तागत चाहिँ के रहेछ भन्ने लाग्यो यो संस्थाको?
यसको तागत, यो संस्थाको तागत भनेकै हामी अब विश्वभरि नै एउटा रोटरियन भन्ने बित्तिकै गर्वको महसुस गर्न पायौँ हामीले। जता किन गर्व गर्ने भने यसले त अब धेरै अब हाम्रो विश्वकै लागि धेरै राम्रा राम्रा कामहरू भइरहेको छ, जसै पोलियो निर्मूल पारेको छ होइन, त्यसमा हामी सफल पनि भएका छौँ।
किन गर्व गर्ने त? हजुर।
त्यस्तै विभिन्न पदहरू पनि होलान्, फेरि त्यो पदहरू फेरि अब यसमा प्लस हुँदै आउनेछन्। अब त्यो प्लस भएका कुराहरू पनि फेरि हामी त्यसैमा फेरि सम्बन्धित भएर कार्यहरू गर्ने नै सिलसिलामा छौँ। त्यो पाउनु भनेको त सानो कुरो, सानो त होइन।
भनेपछि हजुरले आफूलाई रोटरीमा आबद्ध हुने कुरालाई लिएर भाग्यमानी ठान्नु भएको छ।
हजुर, ठान्ने छु।
ए भनेपछि त यो त धेरै ठुलो सुन्दर संस्था, धेरै राम्रो संस्था रहेछ है।
राम्रो त राम्रै संस्था हो, ठुलो पनि ठुलै हो होइन। अब किनभने आफूले आफूलाई चाहिँ यो एउटा रमाइलो गर्ने ठाउँ पनि हो होइन। रमाइलो भनेर अलिकति अब त्यसलाई नेगेटिभतिर पनि मान्छेले सोचिरहेछन्, त्योतिर नजाउँ हामी, सकेसम्म यसमा सकारात्मकै ल्याउँ।
हजुर।
सकभर चाहिँ हामी आफूले आफूलाई कसरी खुसी पारौँ त, सबभन्दा ठुलो कुरो त्यही हो। हामी खुसी हुनुलाई के हुनु पर्यो?
खुसी मिल्छ यसमा
खुसी मिल्छ, आनन्द मिल्छ
भनेको त्यो सेवा गर्दाखेरि, सेवा नै हो है यसको खास, होइन?
सेवा गर्दाखेरि। सेवा नै मूल
त्यसपछि फेलोसिप पनि भयो, होइन?
फेलोसिप,
नेटवर्क भयो, चिनजान भयो, सबै छ।
चिनजान भयो सबैसँग।
भनेपछि हजुरलाई रोटरीमा जुन टाइम जान्छ, रोटरीमा जुन ट्यालेन्ट जान्छ, रोटरीमा जुन ट्रेजर जान्छ, अर्थात् समय, आफ्नो क्षमता, प्रतिभा होइन, आफ्नो विशेषज्ञता, एक्सपर्टिज जान्छ, सँगसँगै हाम्रो पैसा पनि भनौँ न, स्रोत इकोनोमी पनि जान्छ।
जान्छ, इकोनोमिक
अब यो तिनटै चिज जाँदाखेरि हुन त हजुरले भनि पनि सक्नुभयो, आनन्द मिल्छ, खुसी मिल्छ, भाग्यमानी ठानेको छु भन्नुभयो होइन। अब कोही एउटा भनौँ न, हजुर एज अ एउटा फिमेल रोटरियनको रूपमा रहनु भएको छ, तपाईँलाई कस्तो भयो यो रोटरीमा आबद्ध हुनको लागि? समाजबाट घरबाट बाहिर निस्किने कुरा, सामाजिक सेवा गर्न त विभिन्न ठाउँहरूमा जानुपर्छ, कहिलेकाहीँ दिनरात भन्न नि पाइँदैन होइन, रात पऱ्यो भन्न नि पाइँदैन।
पर्छ।
अलिकति के छ, मैले रोटरी र महिलालाई अलिकति जोड्न खोजेको।
मैले पनि यही महिलाको लागि, मुक्तिको लागि एउटा आफूले पहिला मबाट सुरु हुनुपर्छ भन्ने भावनाले मैले चाहिँ आजभन्दा 21 वर्ष अगाडि हामी योगमा हिँडेको, घरबाट निस्केर।
मुक्ति मुक्ति भन्ने वर्ड प्रयोग गर्नुभयो हजुरले।
मतलब कस्तो भयो भने घरबाट कन्जर्भेटिभ माइन्ड, त्यहाँबाट ठुलो परिवार हुन्छ काभ्रे बनेपामा, त्यो ठुलो परिवारमा पनि कोही ननिस्केको, त्यो घरबाट बुहारी भनेपछि त निस्कनै नपाइने, त्यस्तो ठाउँबाट मैले धेरै सङ्घर्ष गरेर चाहिँ निस्किएँ म। हामी चाहिँ एउटा खालि चुलोमा मात्रै सीमित नभइकन हामी पनि केही गर्न सक्छौँ आफूले चाह्यो भने। मतलब त्यो अब हामीलाई चाहिँ समय भनेको आफैले निकाल्नु पर्दो रहेछ, कसैले हामीलाई न त्यो समय निकाल भनेर तिमी निस्क भनेर भन्दैन, आफै निस्किने प्रयास गर्नु पर्दो रहेछ। प्रयास चाहिँ सबभन्दा ठुलो। त्यसैले मैले चाहिँ ल अब म त जेसुकै होस्, बच्चाहरू अलिकति ठुलो भइसकेपछि एउटा परिवारको साथ पनि हो, बच्चाहरूले पनि आमा ल अलिअलि हामी बुवाले साथ दिन सक्ने भयो, घरको काममा पनि सघाउन सक्ने भयौँ, हजुर निस्किनुहोस् भनेपछि चाहिँ म त्यहाँबाट योगमा होमियो। त्यहाँ दिल ज्यान लिएर चाहिँ मैले योगमा चाहिँ त्यस्तै 15 वर्ष, 14-15 वर्ष चाहिँ रेगुलर चाहिँ बनेपाको मैले यो अध्यक्ष पदमा, महिला अध्यक्ष पदमा बसेर काम गरेँ योगमा।
योग अनि यतापट्टि सेवा रोटरीमा योग होइन, त्यसपछि अरू हजुरको क्लासिफिकेसन हुन्छ नि, मलाई त हजुरलाई धन र मन भएका हुन्छन् अरे रोटरीमा भन्ने सुन्छु क्या मैले।
हजुर, रोटरीमा। हजुर
अनि यो के हो, यो धनी पनि हुन्छन् अरे र धन मात्रै पनि होइन, त्यहाँ मन भएका पनि हुन्छन् अरे भन्ने सुन्छु मैले। हजुरको अनुभवले के भन्छ?
हो, त्यो चाहिँ मेरो अनुभवले सबै धनी व्यक्ति मात्रै चाहिँ छैनन्, त्यहाँ मन भएका व्यक्तिहरू पनि छन्।
हजुर।
तर धन भएका व्यक्तिहरूले भन्ने बित्तिकै चाहिँ त्यो आफ्नो त्यो इच्छालाई चाहिँ उसले पूर्ति गर्न सक्छ। अब नसक्नेले अलिकति उसलाई सङ्घर्ष गर्नुपर्ने हुन्छ, अहिले यसपालि सकिएन नि अर्को पालि गरौँला नि, त्यस्तो भन्ने प्रतीक्षा हुन्छ।
भनेपछि जोस रोटरीलाई हजुरले एउटा फुल्ली इन्टरटेन गरिराख्नु भएको छ होइन, मजा चाहिँ त्यसको आनन्द लिइराख्नु भएको छ, सेवाको आनन्द।
हजुर, आनन्द लिइरहेको छु, सेवाको आनन्द।
भनेपछि अघि नै मैले अलिकति त्यसलाई हामी कम्प्लिट गरौँ। हजुरको रोटरी र महिलाको कुरा गरेको थिएँ नि मैले, के चाहिँ हजुरको एउटा अनुभवले जो रोटरीमा अहिले पनि महिलाको सङ्ख्या कम छ होइन, प्रवेश पनि निकै पछि भएको हो र त्यो कानुनी लडाइँ नै लडेर प्रवेश भएको रोटरीमा महिलाको होइन।
हजुर, कमै छन्। हजुर हजुर हजुर, हो हो
अब अलिकति महिलाहरूलाई रोटरीप्रति आकर्षित गर्न हजुर एउटा महिला प्रेसिडेन्टको रूपमा अहिले यो रोटा वर्षमा हुनुहुन्छ, के गर्नु पर्ला,
हजुर। अब त्यसलाई हामीले गर्नुपर्ने उसलाई
कसरी सोच्नु पर्ला रोटरी क्लबहरूले, रोटरीको नेतृत्वले होइन, यसलाई कसरी चाहिँ अलिकति यसलाई प्रेरणा ल्याउने, रोटरीमा आउँ आउँ भन्ने लाग्ने बनाउने, महिलाहरूलाई होइन आकर्षित गर्ने भन्छ नि, रोटरीमा चाहिँ आउनको लागि लालायित बनाउने के गर्नु पर्ला?
यो त मेन चाहिँ त्यही जहाँबाट भए पनि अलिकति पैसाकै कुरा आउँछ।
हजुर।
अब जेन्ट्सलाई अलिकति गोजीबाट निकाल्न सजिलो हुन्छ भने लेडिजलाई अलिकति चाहिँ अलि अप्ठ्यारै हुन्छ त्यो कुरा, आफ्नो श्रीमानलाई बढाउँदा श्रीमान कस्तो होला, अब उहाँ पनि अब त्यस्तै विचारका हुन्छन्, तिम्रो विचार छन् आफ्नो तालले गर्नुपर्छ भन्ने भावना भएको भए उहाँलाई सहजै हुन्छ। सायद मलाई पनि त्यो भावना भएको मैले श्रीमान पाएको छु, त्यसकारण चाहिँ मेरो हरेक कुरामा उहाँले सहयोग गरिराख्नु भएको छ, मलाई त्यो समय आएन।
हजुर।
अनि अब कसैको त्यो नहुन सक्छ, त्यसले पनि गाह्रो भएको हुनसक्छ।
अब त्यही पनि एउटा लेडी प्रेसिडेन्टको रूपमा रहनु भएको छ, हजुरको चाहिँ नि सुझाव चाहिँ के छ त?
सुझावमा भने हामी चाहिँ सधैँ अरूको भरमा पर्नु हुँदैन, आफै स्वावलम्बी पनि हुनुपर्छ। हामी चाहिँ आत्मनिर्भर चाहिँ हुनै पर्छ।
भनेको आफै आत्मनिर्भर बन्नु पर्यो, त्यो आत्मसम्मानसँग जोडिन्छ हरेक कुराहरूसँग।
हजुर
आफू आत्मनिर्भर छु कि छैन भन्ने कुराले होइन, आफू इकोनोमिकल्ली स्ट्रङ फाइनेन्सियली हुनु पर्यो भनेको आफै चाहिँ ले कमाउने।
हजुर, हुनैपर्छ त्यो कमाउने
अब समाजसेवा गर्न त अब अलिअलि होइन दान गर्नु कुरा हो, चाहियो होइन।
चाहियो होइन। यो त पुण्य भनेको पुण्यको खास विशेषता पनि हामीले बुझ्नुपर्छ, किनभने आज हामी नाङ्गै आयौँ, जानु त नाङ्गै छ त, केही लिएर आएका छैन, लिएर जाने पनि केही छैन। अब लिएर जाने के त भन्दाखेरि त्यही पुण्य हो। त्यही पुण्य लिएर जानलाई अब हामीले पाएका भने त कहाँ छौँ त? जन्मिसकेपछि कर्म गरिसकेपछि हामीले पाएका हौँ त। यो पाएको चिज त यहीँ छोडेर जानु छ। छोडेर जाने चिजै छ भने त्यो छोड्ने चिजलाई ठाउँमा प्रयोग गर्दा कसो होला त?
पुण्यकै काम गरिरहेछन् त रोटरियनहरूले, त्यस भए हजुरको भनाइअनुसार होइन,
होइन, अब पुण्यकै यो त अब समाजसेवा भनेको त पुण्य नै हो, पुण्य नै हो।
पुण्य नै हो है।
जहाँ जे आवश्यक छ त्यो अनुसार हामीले पाइला चाल्नु भनेको पुण्य नै काम हो।
ठिक छ, अब काभ्रे बनेपाको कुरा गरौँ।
हजुर,
Rotary Club of Kavre Banepa कतिजना हुनुहुन्छ अहिले मेम्बर?
हामी 41 जना छौँ।
41 जना। अनि कस्तो कस्तो क्लासिफिकेसन भन्छ नि यो क्षेत्र, कुन कुन विधाबाट हुनुहुन्छ मेम्बरहरूको, डाइभर्सिटीको कुरा आउँछ नि होइन?
हजुर, अब धेरै जसो एजुकेसनतिरको टिचरहरू हुनुहुन्छ, व्यापारी वर्गहरू हुनुहुन्छ, ब्याङ्करहरू हुनुहुन्छ, त्यस्तै मेडिकल तर्फबाट पनि हुन्छ, डक्टर हुनुहुन्छ, नर्सेसहरू हुनुहुन्छ।
हजुर, भनेपछि डाइभर्सिफाइड नै हुनुहुन्छ। महिला चाहिँ कति हुनुहुन्छ?
महिला त अहिले कमै छन्, 11 जना हुनुहुन्छ,
कति भन्नु त? 41मा 11।
11।
त्यति निराशाजनक पनि होइन है यो 11 जना होइन।
अहिले हामीले बढाएका हौँ।
41को तुलना गर्दाखेरि त अलिक कम त हो, तर त्यति निराशाजनक चाहिँ होइन। हजुर आइसकेपछि कति बढाउनु भयो मेम्बर?
म आइसकेपछि मैले आफ्नै अलि टाढाको बुहारीलाई पनि अलिकति इन्करेज गरेर बोलाएँ। अनि फेरि पहिले अरूलाई बोलाउनुभन्दा अगाडि मेरै परिवारबाट किन नहोस्, मबाट सुरु गर्नुपर्छ जे कुरा पनि भने आफ्नै छोरीलाई इन्भल्भ गराएँ।
ए हजुर, ए छोरीलाई पनि रोटरीमा फ्यामिलीलाई पनि उ गर्ने भन्छ नि।
छोरी
ए हजुर,
त्यसो गराएँ। ऊ चाहिँ मेडिकलतर्फको साइकेट्रिक नर्सिङमा पढाउँछिन् ऊ।
ए हजुर, ए
अनि त्यहाँबाट मैले आफ्नै अनि फेरि त्यस्तै बनेपाकै बुहारी अर्कै हाम्रै परिवारबाट फेरि अर्को बुहारीलाई यसपालि भित्र्याएँ।
भनेको कतिजना थप्नुभयो? 3 जना। हजुर प्रेसिडेन्ट भइसक्यो, कति लक्ष्य राख्नु भएको छ?
3 जना लेडिज।
अझै बढाउने लक्ष्य राख्नु भएको छ अन्तिम समयमा कि अहिले पुग्यो?
लक्ष्य त अब कस्तो हुन्छ भने लक्ष्य मात्रै बढी ठुलो राखेर पनि हुँदैन रहेछ, त्यसलाई हामीले अब मेन्टेन गरिराख्नु पर्यो, त्यसलाई इस्टाब्लिस गरिराख्नु राम्रो हो। फेरि आउने जाने क्रम भयो भने त त्यो अलिकति त्यसको फिडब्याक त नराम्रो जाला। जसले निरन्तरता दिन सक्छ, काम गर्न सक्छ, त्यस्तो व्यक्तिलाई मात्रै क्वालिटीमा चाहिँ
भनेको हजुरले क्वालिटीमा चाहिँ क्वान्टिटी भन्दा क्वालिटीमा हेरिरहनु भएको छ होइन?
त्यो हेरिरहेको छु, ठिक सकिँदैन।
भोलि टिक्छ कि टिकाउन सकिन्छ कि सकिन्न, टिक्नुहुन्छ कि टिक्नुहुन्न, उहाँ ल्याएर मात्रै भएन भन्ने विषयलाई उहाँ वाच गरिरहनु भएको छ। त्यसरी नै त्यति धेरै चाहिँ नि क्वान्टिटी बढाउने, सङ्ख्या बढाउनतिर लाग्नु भएको छैन, यसको मतलब।
सङ्ख्या बढाउने भनेर भन्न त ट्राई त गरिरहेको छु मैले, कसरत त गर्नै पर्यो, तर चाहिँ त्यो कसरत अनुसार चाहिँ मान्छेलाई इन्भल्भ गराउन सकिरहेको छैन।
हजुर।
यसपालि पनि फेरि अस्ति चार्टर डेमा एकजनालाई एकदम बुझाएको हो, ओके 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 भन्दा भन्दै पनि उहाँले घन्टाकै छोडिदिनु भयो।
अब क्लबको डाइभर्सिटीको कुरा गरियो, हजुर चाहिँ अहिले मेम्बरसिपको कति बढोत्तरी भयो त यो रोटा इयरमा हजुर आइसकेपछि भन्ने कुरा नि भयो। अब क्लबले रोटरी क्लब अफ काभ्रे बनेपाको अघि नै पनि मैले स्ट्रेन्थको कुरा गरेका थिएँ होइन, सेवाका काम नै क्लबको स्ट्रेन्थ हुन्छ, पुँजी हुन्छ होइन।
हजुर, पुँजी हुन्छ
अब काभ्रे बनेपालाई हामीले कसरी चिन्ने? रोटरी क्लब अफ काभ्रे बनेपाले गरेका कामहरूकै आधारमा चिन्ने होला। सेवा परियोजनाहरू जुन सञ्चालन गरेको छ आम आवश्यकता भएको ठाउँमा त्यसरी नै चिन्ने होला।
कामको। हजुर हजुर हजुर,
हजुरको सम्झनामा रहेका केही त्यस्ता नोटेबल हुन्छ नि, उल्लेखनीय खालका, सबै त अब सम्भव हुँदैन होइन, केही त्यस्तो प्रभाव छोडेका अर्थात् त्यस्तो कम्युनिटीमा प्रभाव पारेका, गुणात्मक प्रभाव पारेका केही परियोजनाहरूको बारेमा बताइदिनुहोस् अलिकति।
सम्भव हुँदैन होइन। अब हामीले साङ्गो तारमा एउटा डेन्टल हस्पिटलै छ त्यहाँ क्लिनिक चले साङ्गो तार, त्यो भनेको उसमा रामेछाप यता टाढै गएका छौँ।
कहाँ भन्नुभयो, कहाँ हो त्यो भन्नु? ए हजुर, टाढै जानुभएको रहेछ।
त्यहाँनिर हस्पिटलै छ त्यहाँ, एउटा जर्मन व्यक्तिबाट होइन त्यहाँ चलाइरहेका छौँ।
हस्पिटलै बनाइदिनु भएको।
त्यहाँ हामीले निरन्तर केही वर्ष अगाडिदेखि नै सायद चाहिँ 5-6 वर्ष जति भयो होला त्यो चलाइरहेका छौँ। त्यहाँबाट चाहिँ एउटा नजिकैको स्कुलका विद्यार्थीहरू र त्यहाँको हाम्रो यो के भन्छ त्यसलाई यो वरिपरिका बासिन्दाहरू अनि हाम्रो ओखलढुङ्गाका व्यक्तिहरू समेत त्यहाँ चाहिँ उपचार गर्न चाहिँ जानुहुन्छ भन्ने कुरा सुनेको छु।
जानुहुन्छ एउटा हस्पिटल भयो, अरू?
हस्पिटल। अर्को चाहिँ हामीले त्यहीँतिर एउटा चाहिँ प्राथमिक चाहिँ हेल्थ क्याम्प पनि रहेछ, त्यसैमा चाहिँ हामीले यो इक्विपमेन्टहरू चाहिँ 25 लाखको यसपालि इक्विपमेन्ट आएको छ। त्यो हस्तान्तरण अब हालसालै हुने तर्खरमा छौँ हामी, सामान पठाइसक्यौँ, हस्तान्तरण मात्र बाँकी छ। त्यो पनि छिटै चाहिँ हामी त्यहाँ ल्याबको इक्विपमेन्टहरू दिनेछौँ। त्यो पहिला। अनि फेरि एउटा हामीले उसमा कहाँ यो थामडाँडा भन्ने ठाउँमा त्यहाँनिर एउटा चाहिँ हामीले पानीको प्रोजेक्ट गरेका थियौँ।
पानीको?
पानीको एकदम दुर्गम ठाउँ थियो त्यो, अनि धेरै माथि हाइटमा त्यो बस्ती चाहिँ 482 घरधुरी भएको ठाउँ रहेछ।
ए हजुर।
त्यहाँ एकदमै दुर्गम भएर त्यहाँ पानी नआएपछि भुइँचालोपछि भूकम्पपछि पानी नआइसकेपछि त्यहाँ गाह्रो भएपछि त्यहाँको बासिन्दाहरू सबै विस्थापित हुन थाले। त्यही उसमा पारेर हामीले त्यहाँ त्यो पानीको प्रोजेक्ट लगेर गर्दाखेरि त्यहाँ चाहिँ त्यस्तै 482 जना 82 धुरीले चाहिँ त्यो पानीको चाहिँ सुविधा चाहिँ राम्रो ल्याउनु उपभोग गर्न पाएका छन्।
ए राम, ए हजुर, पानीको कुरा भयो।
त्यहाँ 1 करोड 21 लाखको प्रोजेक्ट थियो त्यो।
अरू?
अब त्यस्तै अब हामीले यो जाजरकोट त्यो भुइँचालो जाँदाखेरि पनि एउटा टोयलेट बनाइदिएको थिएँ। अनि त्यस्तै अब पर्वतमै भयो एउटा टोयलेट। अनि हालसाल मात्रै अस्ति मात्रै यो नोभेम्बर 12 मा चाहिँ हामीले एउटा त्यहीँ काभ्रे बनेपामै एउटा 3 नम्बर क्षेत्र एकदम दुर्गम अलिकति माथि डाँडामै थियो। त्यो स्कुलमा चाहिँ धेरै विद्यार्थीहरू पनि एकदम कमजोरी, स्कुलको हालत पनि अलिक खराबै थियो। त्यस्तो ठाउँमा चाहिँ दुईवटा चाहिँ गर्ल्स टोयलेट बनाइदियौँ। अनि फेरि 4वटा चाहिँ अर्को टोयलेट त थियो तर एकदम अव्यवस्थित थियो। अनि प्लास्टरदेखि लिएर टाइल्स राख्ने सबै त्यो पानीको व्यवस्था, अनि फेरि ढल निकास सबै तल डाँडामा थियो, तल्लैसम्म ल्याएर त्यो सबै व्यवस्था 4 लाखको चाहिँ प्रोजेक्ट हामीले सकाएर हस्तान्तरण पनि गरिदियौँ।
सरिताजी, हजुरको प्रोजेक्टहरूको अहिले यसो हेर्दाखेरि मलाई सोध्नु मन लाग्यो के भने हजुर लेडी प्रेसिडेन्ट पनि हुनुहुन्छ, वुमेन प्रेसिडेन्ट, वुमेन इम्पावरमेन्टको कुरा नै रोटरीमा हुन्छ कि?
हजुर
अघि नै हजुरले पनि भन्नुभएको थियो नि आत्मनिर्भर बनाउने कुरा के, त्यो त वुमेन इम्पावरमेन्ट रोट त्यो गर्नुभएको छ नि काभ्रे बनेपाले, महिलालाई सशक्तिकरण गर्ने, महिलालाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने के गर्नुभएको छ भन्नु त?
हजुर गरेछ त्यो त। अब त्यहाँ त विभिन्न अब ट्रेनिङहरू चलिरहेको हुन्छ
हजुर।
आत्मनिर्भरताको लागि, त्यो त भइरहेकै हुन्छ। धेरै जसो आजकल त अब सबै जागिरदारी व्यवसायमा पनि श्रीमानलाई साथ दिने भइरहेका छन्। पहिला पहिला त पसलमा तल जान पनि डर लाग्दो थियो, परिवारले केही भन्ला कि साथ पनि दिनु छ फेरि गाली पनि खानु छ भन्ने हुन्छ। अहिले त अब सबै श्रीमानलाई सहयोग गर्ने त महिला आफूले नै गरिरहेका छन्। महिला सशक्तिकरण त सबै व्यवसायमा पनि घर परिवार पनि हेर्नुपर्ने, फेरि अर्को फेरि आफ्नो छुट्टै व्यवसाय छ भने त्यो जिम्मेवारी पनि उठाउनु पर्ने, धेरै छन् त जिम्मेवारी त।
अरू थप परियोजना के छन् काभ्रे बनेपाका हजुरको सम्झनामा रहेका? त्यो भनौँ न मजौला खालका धेरै गर्नुभयो होला, तर अलि मेजर टाइपका अरू छन् त्यस्तो हजुरको सम्झनामा?
हजुर। अरू पनि अब फेरि हामीले सिड मेमोरियल हस्पिटलमा अस्ति मात्रै अब रोटरी जोइन्टमा चाहिँ हामीले सिटी स्क्यान हस्तान्तरण गरिसकेका छौँ।
ए हजुर।
अनि त्यस्तै गरी त्यहाँ एम्बुलेन्स पनि पहिला दिइसकेको थियौँ, अलि पुरानो भएर अहिले एम्बुलेन्स पनि आउँदैछन्।
काभ्रे बनेपाले नै दिएको, क्लबले नै?
हजुर, क्लबले नै अहिले पनि फेरि आउँदैछन्।
ए हजुर। ए एम्बुलेन्स।
सायद चाहिँ यसपालि नै एम्बुलेन्सको लागि फेरि त्यो पनि सायद यसपालि नै हस्तान्तरण हुन्छ होला, त्यो पनि भइरहेको छ। अनि त्यस्तै अब
हजुरको कार्यकालमा चाहिँ के के भयो?
मेरो कार्यकालमा अब हजुर अब टोयलेट दुईवटा सकियो, टोयलेट भयो र
5 महिना भयो होइन? दुईटा, एउटा पर्वतमा पैयुँमा, एउटा चाहिँ कहाँ भन्नुभयो?
एउटा बनेपा तिनमा।
बनेपा 3मा। हजुर।
अनि एकजना स्टुडेन्टलाई चाहिँ मैले चाहिँ एडप्ट गरेर पढाउने जिम्मा, उसले जति पढ्छु भनेको छ त्यो पढाउने चाहिँ जिम्मा लिइसकेको छु।
कहाँको?
त्यही पर्वतको एउटा एकदम निम्न स्तरीय आमा चाहिँ अलिकति केही काम गर्नै नसक्ने अवस्था छ, बुवा चाहिँ झड्या भन्न त नहुने हो त्यो शब्द पनि, अब
ए हजुर हजुर हजुर। त्यस्तोलाई हजुरले चाहिँ उसले पढ्नु पढेसम्म पढाइदिने
पढेसम्म पढाइदिने भने मैले जिम्मेवारी लिएर एक वर्षको हस्तान्तरणमा गरेर आइसकेँ।
गरिसक्नु।
त्यही स्कुलमा। अनि अस्ति त्यही नसक्ने विद्यार्थीहरूको लागि ड्रेसदेखि लिएर ब्याग, स्टेसनरी सामान सबै त्यो पर्वत श्री प्रभात स्कुलमा,
कहाँ भन्नुभयो यो? प्रभात कहाँ हो यो?
यो बनेपाको वडा 3 नम्बर माथि चन्देश्वरीको पनि माथि जानु छ, उकालोमा छ।
ए हजुर। अरू के गर्नुभयो 5 महिनामा?
अरू अब स्कुलहरूमा मैले मेन्टल हेल्थको कार्यक्रमहरू धेरै चलाएको थिएँ। स्कुलका विद्यार्थीहरूले अहिले मोबाइलमा धेरै व्यस्त, अनि फेरि उनीहरूले चाहिँ अलिकति भनेका कुरा नमान्ने, त्यसले गर्दाखेरि किन एउटा नेपालको लागि एउटा सक्षम व्यक्ति बनाउनु छ भने त तलैदेखि जडैदेखि बलियो पार्नु पर्यो। त्यसको लागि चाहिँ मैले स्कुललाई टार्गेट गरेँ। स्कुलमा हरेक स्कुलमा गएर चाहिँ मैले त्यो एउटा बिरुवाको बोटहरू पनि त्यहाँ बिरुवा रोपन, वृक्षारोपण पनि स्कुलमै गरेँ। मैले 4वटा स्कुलमा वृक्षारोपण गरेँ। त्यसले गर्दाखेरि स्टुडेन्टलाई पनि त्यो वृक्षारोपण किन गर्नुपर्छ त, त्यसलाई मलजल गर्नुपर्छ, हुर्काउँछन्, हुर्काएपछि उसले के दिन्छ त? अब एउटा बच्चाले पनि बच्चालाई स्याहार सुसार गरेर आमा बुवाले हुर्काइन्छ, तर उसले पछि ठुलो भएपछि उसले के दिने त?
ए त्यो अवेरनेस पनि भयो, जनचेतनाको काम पनि।
अवेरनेस, जनचेतना पनि भयो त्यो। अनि त्यो त्यहाँबाट अनि एउटा बिरुवा र यो हामी मानिसमा फरक के हो, उनीहरूको अब दुई भिन्ना भिन्नै भए पनि उनीहरू एक आपसमा कति जोडिएको छ, त्यो अवेरनेस कार्यक्रम भयो। अनि त्यहाँबाट फेरि बच्चाहरूलाई यो मेन्टल हेल्थ भनेर चाहिँ मेन्टल किन उनीहरू एकदम चिडचिडापन हुन्छ, के उनीहरूलाई मेन्टल हेल्थ के मलाई के भएर टिन एज भनेको के हो, टिन एजमा आउने कुराहरू के के हुन्, त्यो आएको महसुस आफैलाई कसरी आफूले आफूलाई मलाई यस्तो भएको छ भनेर कसरी हामीले बुझ्ने त, स्टुडेन्टले के बुझ्नु पर्यो त, त्यो सम्बन्धी चाहिँ मेरो छोरी पनि यसैमा सम्बन्धित छन्। उसबाट क्लास भयो, मैले योग सिकाएँ, ध्यान गराएँ। उनीहरूले चाहिँ हामीलाई यो चाहिने नै रहेछ भन्ने महसुस गरे। रिस भनेको के हो, रिस गर्नु नहुने रहेछ भन्ने कुरा पनि उनीहरूले प्र्याक्टिकल गरेरै थाहा भयो त्यहाँबाट। त्यो गराएपछि चाहिँ एउटा स्कुलमा चाहिँ टिचरहरूले पनि सबैले अनुभव गर्यो कि विद्यार्थीहरू रिस नउठ्ने विद्यार्थीहरू त 100मा 2% मात्र रहेछ भन्ने बुझ्यो।
अब के छ प्लानिङ हजुरको?
अब प्लानिङहरू त अब जहाँ जे अब त्यसपछि मैले यो अब अस्तिकै त्यस्तो विध्वंस कार्यक्रम भयो होइन, त्यहाँ हाम्रो जेनजी उसमा चाहिँ धेरै हाम्रो उथलपुथल भयो। त्यसको लागि पनि मैले यहाँ इलाका प्रहरी कार्यालयमा 4वटा दराजहरू, स्टिलका दराजहरू उपलब्ध गराएँ। अनि त्यहाँ फेरि कम्प्युटरको आवश्यक थियो, कम्प्युटर पनि दिएँ। अनि त्यहाँबाट फेरि यो एउटा 7 नम्बर वडामा कम्प्युटर एउटा चाहियो भन्यो, त्यतिखेर कम्प्युटर एउटा पनि हामीले उपलब्ध गरायौँ। यस्ता दिमागमा नअटिएका धेरै कुराहरू छन्।
अब चाहिँ के के छ त? अब 7 महिना।
अनि मैले वृद्ध आश्रमहरूमा
हजुर।
पनि 4वटा, यसपालि नै मैले 4वटा वृद्धाश्रम गएर घुमेर सबैलाई जिन्सी, खाद्यान्न, नगद, सबैलाई औषधि उपचारको लागि नगद पनि चाहिन्छ, त्यसको लागि त्यो पनि गरेँ। हरेक अनाथ आश्रममा गएँ, मानव कल्याणमा गएँ, त्यहाँ गर्नुपर्ने बच्चाहरूलाई गर्नुपर्ने दिनुपर्ने सबै त्यहाँ पनि गऱ्यौँ हामीले। अनि हामीलाई अब नेपालमा भइरहेको यो 60 वर्षभन्दा मान्छेलाई चाहिँ एउटा यो डिमेन्सिया भन्ने रोग किन आयो, इन्जामर किन आयो, त्यसको लागि हामी कसरी तयार हुने त? घर घरमा हामी एउटा पहिला पहिला बच्चाहरू नभएर आमा बुवा दोहोरा हुन्छन्, तर अहिले चाहिँ बच्चाहरू नभएर हामी आमा बुवा दोहोरा भइरहेछौँ।
तुरा भन्नुभएको। अब के गर्ने त? यो त समाजको समस्या भयो त।
यसको लागि एउटा समस्या भइसक्यो। यसको लागि चाहिँ मैले चाहिँ अब आफै हामी आफै 60 वर्ष पुगिसकेपछि हामीले आफूले आफूलाई कसरी स्ट्रङ पार्ने त,
आफैले आफैलाई स्ट्रङ पार्ने।
स्ट्रङ कसरी पार्ने, त्यो पनि विधि छ, कला छ।
ए, त्यो पनि विधि छ, कला छ, कसरी पार्ने भन्नु न, यो पनि सुनिहालौँ हजुर।
अब त्यसमा पनि के छ भने अब हाम्रो स्मरण शक्ति, एउटा स्मरण शक्तिले पनि हामी सबै बिर्सिँदै जान्छौँ, कमजोरी हुँदै जान्छौँ। हामी स्ट्रङ कसरी गर्ने त? योग ध्यानबाट हामी धेरै स्ट्रङ पार्न सक्छौँ।
योग ध्यान।
योग ध्यानबाट
रोटरीले पिसमा नि काम गर्छ नि, पिस एन्ड कन्फ्लिक्ट सल्युसन, ए भनौँ न के कन्फ्लिक्टलाई सल्युसन गर्ने भनेर होइन, द्वन्द्व समाधान र शान्ति स्थापनामा भनेपछि त यो त रोटरीको फोकस एरियाभित्र ऊभित्रै पर्दो रहेछ नि यो पनि।
गर्छ दण्डसँग। हजुर पर्छ यो पनि। त्यसैले म हरेक स्कुलहरूमा भयो, हरेक ठाउँ ठाउँमा चाहिँ म योग ध्यान चाहिँ आफ्नै सेन्टरमा मात्र नभए हरेक सेन्टरमा गएर चाहिँ योग गर्नु,
पहिला त इन्टरनल पिस चाहियो होइन, आन्तरिक शान्ति आफूभित्र
आफू आन्तरिक शान्ति चाहियो। हामी एक्लै आउनु छ, एक्लै जानु छ। अहिले जीवनमा पनि हामी एक्लै भए पनि स्ट्रङ छौँ, म स्वस्थ छु, म गर्न सक्छु, त्यो भावना हामी सधैँ रहिरहनु पर्यो।
हो।
कमजोरीपना हुनु भएन।
त्यो राख्नलाई के गर्नु पर्यो?
योग ध्यान गर्नु पर्यो,
योग ध्यान गर्नु पर्यो।
खानपानमा सुधार गर्नु पर्यो।
कतिको जटिल काम हो यो योग ध्यान गर्न चाहिँ, जटिल हो भन्छ सबै चिज।
मनले चाह्यो भने त केही जटिल छैन,
अनि त्यो मनले चाहने चाहिँ, मन त फेरि साह्रै तरल छ नि त होइन, सबैभन्दा स्पिडी त यो त होइन, तीव्र गति छ त यसलाई कसरी सम्हाल्ने त मनलाई?
छन् चङ्गा जस्तै उठ्नुहुन्छ छ, तीव्र गति छ। अलिकति अब अगाडि अलिकति गाह्रै हुन्छ, तर आफूले हजुर
एकातिरको आदत बनिसकेको छ नि त, एडिक्सन अर्कोतिरको बनिसकेको छ नि त, त्यसलाई भत्काएर
भनिसकेका छन्, तर चाहिँ आफूलाई चाहिँ भट्काएर चाहिँ म गर्छु, म ट्राई गर्छु, भोलि होइन आजै गर्छु, आज होइन अहिले गर्छु, म आजै उठ्छु भन्ने हामीले भावना राख्यो भने नसकिने केही त छैन।
सङ्कल्प गर्नु पर्यो, सङ्कल्प
सङ्कल्प शक्ति चाहिँ एकदमै बलवान छ
ए योग र ध्यान
योग र ध्यान।
कहाँ पुगिन्छ त्यो गरियो भने?
त्यहाँ गऱ्यो भने, किनभने मानिस हो, हामी जताततै अलिकति चिप्लिन्छ पनि, त चिप्लिने बेलामा कन्ट्रोल गर्ने शक्ति भयो होइन रहेछ भने हामीलाई चकचक्याउँछ योगले। कहीँ जान लाग्यो भने स्टप गर्छन्, नराम्रो बाटोतिर लाग्न थाल्यो भने स्टप गरिहाल्छ।
ध्यान र योगमा फरक चाहिँ कति हुन्छ? बेसरी फरक हुन्छ कि इन्टर रिलेटेड अन्तर?
होइन, खास त अब योग ध्यान भनेको योग अष्टाङ्ग योगमा लास्टमा ध्यान हुने हो।
ए
योग नगरिकन प्राणायाम, योगबाट योग आसन अनि यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिमा।
श्वेताजी, हजुरसँग यो योग र ध्यान होइन, यो सन्दर्भमा फेरि एउटा छुट्टै हामी एउटा एपिसोड गरौँला।
हजुर
अब रोटरी क्लब अफ काभ्रे बनेपाको तर्फबाट हजुरले भन्नुपर्ने केही विषय बाँकी छन् भने भन्नुहोस्।
हजुर। अब हामी सबै सकेसम्म चाहिँ हामी अब रोटरीले जति पनि गरिरहेको छन् त्यो त सबैको अगाडि प्रस्तुतै छन्, तर राम्रै छ। हामीले गर्नुपर्ने भनेको चाहिँ अब जसरी सबै मिलेर यसलाई अलिकति के भन्ने अब भनौँ भने यसमा अलिकति केही निस्वार्थ भावना, जहाँ पनि सबभन्दा आवश्यक भनेको निस्वार्थ भावना, राजनीतिकरण नगर्ने, विचारमा सुधार ल्याउने, द्वन्द्व नगर्ने,
द्वन्द्व समाधान भनेको छ, आफैले द्वन्द्व गर्न त भएन नि होइन?
मिलेन, त्यसलाई चाहिँ विचार पुर्याउनु पर्ला जस्तो लाग्छ।
हुन्छ, अरू?
म होइन, हामी, ओन्ली हामी।
मैले छुट्याएँ, हजुरले केही भन्नुपर्ने छ? मैले सोध्न छुट्याएको विषयहरू क्लबको सन्दर्भमा अर्थात् रोटरीको सन्दर्भमा त हजुरले भनिसक्नुभयो, समग्र रोटरीको नेपालको सन्दर्भमा हकमा होइन के गर्नुपर्छ भनेर त भनिसक्नुभयो, अरू केही विषय छन्?
हजुर। अरू केही विषय भन्दा पनि अब हामी अब रोटेन भइसकेपछि चाहिँ अब रोटरी, अब रोट्र्याकलाई पनि हामीले अगाडि ल्याउनलाई रोट्र्याकलाई अलिकति अब यिनीहरू किनभने उनीहरूको उमेरै त्यस्तो छ, मात्रै आएका हौँ जस्तो पनि त्यस्तो नहोस्। कतिपय मान्छेहरूले चाहिँ आउँछन् हामी फेलोसिपको लागि आएको हो, रोट्र्याकहरू त्यस्तो फेलोसिपमा एकदम रमाउँछन्, घुम्न रमाउँछन्। त्यस्तो त्यसलाई पनि अलिकति केही रोटरीबाट चाहिँ केही ब्याकग्राउन्डहरू हामीले दिन पायौँ भने अलिकति हामीले पछाडिबाट पनि एउटा अभिभावक भएपछि बच्चाहरूको हरेक बानी व्यवहारमा हामीले सुधारहरू ल्याउनु पर्ने हुन्छ, पछाडिबाट पनि कतै तान्नुपर्ने हुन्छ, घचघचाउनु पर्ने ठाउँ पनि हुन्छ। त्यसमा चाहिँ हामीले अलिकति फोकस दियो भने सायद चाहिँ त्यो रोट्र्याकहरू भोलि रोटेनमा आउँदाखेरि उनीहरूले राम्रो मार्ग चुन्न सक्ला जस्तो लाग्छ मलाई। हामीले चाहिँ बस्से नि सिग्नेचरै हो हाम्रो बाटमुटु रोगको रेगुलर हामीले वर्षमा 2 देखि 5 हजारसम्म स्टुडेन्टहरूलाई चाहिँ यो सरकारी विद्यालयहरूका स्टुडेन्टहरूलाई चाहिँ हामीले गरिरहेछौँ। अहिले पनि अब हालसालै फेरि एउटा यहाँ उसमा हाम्रो पकुण्डे बेसीमा त्यहाँ चाहिँ 2000देखि 3000सम्मको विद्यार्थीहरूलाई सबै आइसकेका छन्, डक्टरले टाइम दिनुभएको छ। त्यसले मैले हालसालै मात्रै अब त्यो काममा पनि हामी अब अगाडि सर्ने नै छौँ।
हस्,
त्यति भन्दै धन्यवाद छ।
कार्यक्रममा आइदिनु भयो जय रोटरीमा। हजुरको रोटरीको यात्रा, काभ्रे बनेपाका कामहरू र समग्र रोटरीलाई हजुरले एउटा खालको रचनात्मक सुझाव पनि होइन, एउटा विचार बनाउनु हजुरको मत राख्नुभयो होइन, यहाँले समय दिनुभयो।
हजुर हजुर,
फेरि फेरि पनि तपाईँकै रोटा इयरको अन्त्यतिर पनि हामी फेरि एउटा अर्को संवाद तपाईँसँग गर्नेछौँ। जुन यहाँले यहाँको जुन सहयोगी हातहरू जसरी फैलाइरहनु भएको छ, रामेछापदेखि काभ्रे त भइ नै हाल्यो, पर्वतको पैयुँ गाउँपालिकाको अति विपन्न नागरिकको एउटा शौचालय समेत रोटरी क्लब अफ काभ्रे बनेपाले हजुरको एउटा मनले गर्दा त्यो सम्भव भएको छ। त्यहाँ चाहिँ यहाँलाई समग्र पैयुँवासीको तर्फबाट र चाहिँ यो जय रोटरीको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना। तपाईँको बाँकी कार्यकाल जो छ 7 महिनाको, यो पनि असाध्यै सार्थक, सफल, सजीव र जीवन्त रहोस्, यहाँलाई शुभकामना दिन चाहन्छु। र हामी फेरि अघि नै पनि मैले निवेदन गरेँ, रोटा इयरको अन्त्य अन्त्यमा फेरि एउटा हजुरको एक वर्षको समीक्षा हामी जय रोटरीमा फेरि गर्ने नै छौँ। धन्यवाद यहाँलाई।
यहाँहरूलाई पनि धन्यवाद, किनभने पर्वतको अब त्यो सहयोग गर्ने त्यो बाटो बनाइदिनु भएकोमा हजुरले सहयोगी हात त अब हामीले बाटो खोलिदिने हो, त्यसमा भित्र पस्ने अरूको जिम्मेवारी हो हेर्नुहोस्। त्यो बाटो खोलिदिनु भएकोमा यहाँलाई अब त्यसमा तपाईँको जुन सहयोग भावना तपाईँबाट प्रस्तुत भएर हामीसँग पुग्नु भनेकै एउटा हामी दुई बिचको एउटा पुरानो हाम्रो केही सम्बन्ध भएरै होला सायद, म भाग्यमानी ठान्दछु तपाईँसँगको यो रोटरीबाट चिनजान भएर होला सायद मैले पनि त्यो मौका पाएँ, नत्र त मौका पाइने थिएन।
हजुर।
त्यसको लागि धेरै धेरै यहाँलाई पनि धन्यवाद। त्यस्तै पर्यो भने यहाँहरूको साथ सहयोग चाहिँ म सधैँ भगवान्ले पनि मलाई सहयोग दिइरहोस् र हजुरहरूको सहयोग समाजको लागि पनि सहयोग दिन रहन्छौँ। यो निरन्तरता सधैँ यस्तै रहिरहोस्, रमाइलो जीवन हामीले चलाउन पाइरहोस्। जय रोटरी, सम्पूर्णलाई नमस्कार।
जय रोटरी। र आधुनिक रश्मि कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो रोटरियन सरिता शाक्य। उहाँ चाहिँ रोटरी क्लब अफ काभ्रे बनेपाको यो रोटा वर्षको चाहिँ प्रेसिडेन्टको रूपमा रहनु भएको छ। उहाँसँग उहाँको रोटरीको यात्रा, रोटरी क्लब अफ काभ्रे बनेपाले गरेका केही उल्लेखनीय परियोजनाहरू र अलिकति हामीले योग र ध्यानको सन्दर्भमा, मानव जीवनलाई कसरी सार्थक बनाउने सन्दर्भमा योग र ध्यानको महत्त्व चाहिँ कस्तो रहन्छ भन्ने सन्दर्भमा पनि अलिकति कोट्यायौँ हामीले। यहाँसँग जय रोटरीको अर्को श्रृङ्खलामा फेरि अर्को एकजना रोटरियनसहित आउने नै छु। त्यति बेलासम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त नमस्कार, जय Rotary। Rotary
Rotary club of Tinkune Kathmandu प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी।